नेपालमा जेनजी भन्ने समूहले नो करप्सन सरकार भन्दै भाद्र 23 गते एउटा प्रोटेस्टको आयोजना गर्छ, जुन प्रोटेस्ट हामी नेपाल भन्ने आइएनजीओद्वारा सञ्चालित हुन्छ। र यो प्रोटेस्ट भने काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरको मिन भवन संसद भवनसम्म जाने एउटा प्लानिङ गरिएको थियो। र यो प्रोटेस्टमा सुरुवाती फेजमा विद्यार्थीहरूको चाप कम भए तापनि बिस्तारै बिस्तारै जब टाइम बढ्दै गयो र विद्यार्थीहरू जब संसद भवनसम्म पुग्न थाले, त्यसपछि विद्यार्थीको चाप बढ्न थाले र विद्यार्थीको चाप यति नै बढी भयो कि पछि विद्यार्थीहरूलाई सम्हाल्नको लागि र यो प्रोटेस्टलाई कम गर्नको लागि सरकारको आदेशमा पुलिसद्वारा गोली पनि चलाउने आदेश आयो। र फलस्वरूप 18 जना विद्यार्थीलाई हेडसट गोली हानी तिनीहरूलाई मृत्युको शय्यामा पुर्याउन पुलिसहरूले बाध्य बनाए। त्यसको अर्को दिन यो प्रोटेस्ट यति नै उग्र भयो कि देशको हरेक ठाउँबाट, देशको हरेक कुनाबाट मान्छेहरूको, नागरिकहरूको आवाज उठ्न थाल्यो र रिस यति नै बढिहाल्यो कि फलस्वरूप नेपालको संसद भवन, नेपालको सुप्रिम कोर्ट, उड्यान अफिस, पुरातत्व विभाग, विभिन्न किसिमका सरकारी कार्यालयहरू, प्राइभेट सङ्घ संस्थाहरू र नेताहरूको घर समेत जलाउन नागरिकहरूले बाध्य भए। र आउनुहोस् आजको यो भिडियोमा जेनजी भनेको के हो र जेनजीहरूको मूल उद्देश्य प्रोटेस्टको के थियो र आजको दिनमा यो प्रोटेस्ट कहाँसम्म जान सक्छ र देशको अवस्था अब कस्तो हुन सक्छ त्यसको बारेमा डिस्कसन गरौँ। खासमा जेनजी भनेको के हुन्छ भने एउटा उमेरको समूह हो, जुन खास गरेर 13 वर्षदेखि लिएर 28 वर्षसम्मका विद्यार्थीहरूलाई हामी जेनजी भन्ने गर्छौँ। र जेनजीको मेन प्रोटेस्टको उद्देश्य के थियो भने करप्सन। नेपालमा यति नै भ्रष्टाचारी बढिसकेको छ कि एसियामै तपाईँ हेर्नुहुन्छ भने नेपाल तेस्रो ऱ्याङ्कमा आउँछ। नेपालमा बेरोजगारी बढिरहेको छ, नेपालमा गरिबी बढिरहेको छ। यदि देशको युवाको कुरा गर्नुहुन्छ भने 2200 भन्दा बढी युवाहरू प्रत्येक दिन फरेन कन्ट्रीमा गएर, विदेशमा गएर जब गर्न बाध्य भएका छन्। यहाँसम्म तपाईँ सुन्नुभएको होला भने कि युक्रेन र रसियन वारमा पनि नेपाल फ्रन्ट लाइनमा गएर त्यहाँ लडिरहेको छ। 2-3 लाखको लागि ज्यान गुमाउनको लागि नेपालका विद्यार्थी भाइ बहिनीहरू, नेपालका युवाहरू बाध्य भएका छन्। यदि नेपालमा 2072 सालदेखि 2082 सालसम्म हेर्नुहुन्छ भने जहाँ दुईटा मन्त्री देशले हेर्नुपर्ने अवस्थामा अहिलेसम्म हामी 15वटा प्रधानमन्त्री हेरिसकेका छौँ, तर पनि नेपालले कुनै एउटा नयाँ कुरा हेर्न पाएको छैन। र हद र अति तब भयो जब नेपो किडहरू, यानि कि देशका प्रधानमन्त्रीका, देशका मन्त्रीका छोराछोरीलाई यदि तपाईँ हेर्नुहुन्छ भने उनीहरूको लग्जरियस लाइफ हामी हेर्न सक्छौँ। उनीहरूले देश विदेशमा घुमेका, देश विदेशमा गएका, ऐसो आराम गरेका भिडियोजहरू, फोटोजहरू पोस्ट गरेका हामी हेरिरहेका छौँ। र अर्कोतिर नेपालमा बढ्दो बेरोजगारी र नेपालमा बढ्दो गरिबीका कारणले गर्दा यो नेपो किडको लग्जरियस लाइफको विरोध हुन थाल्यो। र फलस्वरूप सरकारले के गर्छ भने पछिल्लो दिनमा 26वटा सोसल मिडिया प्लेटफर्मलाई ब्यान गरिदियो र यसको आन्दोलन चर्को हुन थाल्यो। र फलस्वरूप आन्दोलन यति नै चर्को भयो कि विद्यार्थी भाइबहिनीहरूले विभिन्न नेताहरूका घरहरू, विभिन्न ठाउँ ठाउँका सङ्घ संस्थाहरू जलाउन बाध्य भयो। र यसमा हामी विभिन्न भिडियोहरू हेर्न पायौँ जुन भिडियो आज नेपालले कहिले पनि हेरेको थिएन, जस्तै कि विभिन्न किसिमका मन्त्रीहरू चार्टर्ड हेलिकप्टरबाट लुकेर भाग्न बाध्य भए। यो आन्दोलनमा कैयौँ नेताहरू कुटिए, कैयौँ नेताहरूलाई लखेटियो, कैयौँ नेताहरू लुक्न बाध्य भए र कैयौँ नेताहरूको घरहरू जलाइदिए। र यस प्रकार नेपालले पुराना सोच भएका र करप्टेड सोच भएका नेताहरूलाई हामी खारेज गर्न बाध्य भयौँ र यस प्रकार देश एउटा सङ्कटकालीन अवस्थामा जान बाध्य भयो। त्यसपछि नेपालका प्रधान सेनापतिले देशको लिडरसिप गरे र अन्तरिम सरकारको दिशातिर नेपाल गयो। र यस प्रकार नेपालमा सुरु भयो अन्तरिम सरकारको लिडरको लागि नामको खोजी, जसमा कैयौँ नामहरू अगाडि आए, जस्तै कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, सुशीला कार्की, हर्क साम्पाङ, कुलमान घिसिङ समेतका नाम यसमा अगाडि बढे। खासमा बालेनको कुरा गर्नुहुन्छ भने जेनजी समूहका विद्यार्थी भाइ बहिनीहरूको पनि मन बालेनलाई नै मन्त्री बनाउने थियो। तर यदि बालेनलाई मन्त्री बनाइन्छ भने उहाँलाई मात्र यो अन्तरिम सरकार 6 महिनाको हुन्छ र 6 महिनापछि यो सरकार ढलेपछि फेरि बालेनले अर्को मौका पाउँदैनन् र 5 वर्षको सरकार चलाउन पाउँदैन। र यस प्रकार सुशीला कार्कीको नाम अगाडि बढ्यो र आजको दिनमा हामीले प्रथम महिला प्रधानमन्त्रीको रूपमा हामीले सुशीला कार्कीलाई हेर्न सफल भएको छौँ र देशले एउटा अन्तरिम सरकारको प्रधानमन्त्री पाइसकेको छ। खासमा प्रधानमन्त्री सुशीला कार्कीको कुरा गर्नुहुन्छ भने उहाँ 73 इयर्स ओल्ड पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले आफ्नो ब्याचलर्स डिग्री मोरङ महेन्द्र क्याम्पस टियुबाट गर्नुभएछ भने master degree in political science बनारसको हिन्दू युनिभर्सिटीबाट उहाँ गर्नुभयो। 2010मा उहाँलाई सुप्रिम कोर्टको जज बनाइएको थियो र त्यसपछि 2017मा उहाँमाथि महाअभियोग लगाएर त्यो पदबाट उहाँलाई हटाइएको थियो। तर पछि पब्लिकको प्रेसर आइसकेपछि यो कुरा खारेज भएको थियो। तर आजको दिनमा देशले मुहार फेरिसकेको छ, समय परिवर्तन भइसकेको छ र उनी यति प्रब्लमका बावजुद आज अन्तरिम प्रधानमन्त्रीको पोस्टमा उहाँ नियुक्त भएकी छिन्। तर आजको डेटमा जेनजीको आन्दोलनको जुन मूल उद्देश्य थियो त्यो के पुरा भयो त? के अब नयाँ पुस्ताहरूले देश चलाउने मौका पाउँछन् त? यो एउटा प्रश्नको विषय हो। यसमा म केही समस्याहरू देखिरहेको छु, जस्तै कि जेनजी भनेको त 13 वर्षदेखि लिएर 28 वर्षसम्मको उमेरका पुस्ताहरूलाई हामी जेनजी भनिरहेको छौँ र 13 वर्षदेखि लिएर 17 वर्षका उमेरका पुस्ताहरूलाई त भोट दिने मौका नै पाउँदैन। यदि यही संविधानलाई आधार मान्ने हो भने जुन फागुन 21 गते चुनावको डेट तोकिएको छ त्यसमा भने पुरानै पार्टीका पुरानै दलका भ्रष्ट नेताहरूले मौका पाउनेछन् र तिनीहरूमध्ये फेरि पनि एकजना भ्रष्ट नेता प्रधानमन्त्री बन्न सक्छ। यसलाई यसरी बुझ्न सकिन्छ, यदि हामीले नेपालमा सङ्कटकालीन लगाएर संविधानका केही धाराहरूलाई संशोधन गर्न पाउँछौँ भने, जस्तै कि नेपालमा प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन अर्थात् नागरिकले डाइरेक्ट रूपमा प्रधानमन्त्री चुन्ने अधिकार पाउँछ भने नेपालको नयाँ पुस्ताले अवसर पाउन सक्छ। नेपालमा भएको इन्जिनियरले, नेपालमा भएको पिएचडी होल्डरले, नेपालमा भएको साइन्टिस्टले अथवा भनौँ करप्ट रहित नेता हामी नयाँ देशमा पाउन सक्छौँ। तर अब संसदको विघटनको प्रस्ताव अगाडि बढिसकेपछि यदि संसद विघटन अगाडि बढिरहेको छ भने फेरि पनि भोलिको दिनमा यसै ओल्ड तरिकाले चुनाव हुन्छ र चुनाव जब हुन्छ भने पुरानै दलका नेताहरू अगाडि आउँछन्, आफ्नो चलखेल गरेर तिनीहरू सांसद बन्छन् र त्यस प्रकार फेरि पनि हामी भ्रष्ट नेताहरूलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न बाध्य हुन्छौँ र अवस्था ज्यूको त्यौँ हुन्छ। र अन्तिममा म के भन्न चाहन्छु भने अहिलेको अन्तरिम प्रधानमन्त्री पूर्व न्यायाधीश सुशीला कार्कीको काँधमाथि एउटा ठुलो जिम्मेवारी आइपुगेको छ र हामीलाई पूर्ण विश्वास छ नेपाललाई उहाँले कुनै न कुनै राम्रो निकास दिनुहुनेछ र उहाँलाई शुभकामना गर्दै यो भिडियोलाई म यहीँ अन्त्य।